Welcome back to my YouTube channel. So हामी आज फेरि नेपालगञ्ज गइरहेछौँ। अनि आज हाम्रो फोरेन्सिक अटोप्सी छैन, हाम्रो यहाँ अर्को साथी हेर्न सक्नुहुन्छ मौसम, आजको सिआर होइन, टेम्पोररी सिआर।
विकासलाई यहाँ मौसम छ। आजको सिया
अनि हामी एकदम एक्साइटेड छौँ किनभने हामी बेसिक साइन्स पास गरेर पहिलेदेखि नै चाहना थियो कि अटोप्सी हेरौँ भनेर।
कुछ भी, कुछ भी।
अनि बल्ल बेसिक साइन्स पास गरेपछि हामी अब अटोप्सी हेर्न गइरहेछौँ। अनि हेर्न सक्नुहुन्छ मेरो साथीहरू, पुरै गाडी हाम्रो खचाखच भइरहेको छ होइन।
Happiness at its peak, guys.
अनि Happiness हेर्न सक्नुहुन्छ हाम्रो फेसमा कति छ।
Happiness. Oh.
आउनु चाहिँ हामीलाई केही आउँदैन, तर एक्साइटमेन्ट मात्र हो क्या। अनि मौसम कस्तो लागिरहेछ आज अटोप्सी गरिरहेको छ भने तिमी आफ्नो केही व्यक्त गर्न चाहन्छौ भने? अनि हाम्रो थर्ड इयरको लास्ट छ होइन, अब केही मास्क खोलेर बोल।
Mask खोलेर बोल न।
सर मास्क जरूरी है, पहले मास्क लगा लीजिए अपना।
अनि हाम्रो यहाँ विकास ठाकुर, कस्तो छ हजुरको फिलिङ आजको, एक्साइटमेन्ट कस्तो छ आज?
अब आज फर्स्ट डे हो, त्यही भएर एक्साइटमेन्ट त धेरै छ। अब मौसम हाम्रो त्यहाँ ढल्छ आज, त्यही भएर प्रिपेरेसन गर्दैछौँ।
मौसम ढल्दैन, मौसम त ढल्दैन।
त्यो हामी अपडेट गरिदिउँला गोडाउन।
ल ल, के भन्न चाहनुहुन्छ त आजको लागि?
मेरो चन्द्रनिगापुरको सोच, मान्छे मरेको
हजुर,
गाउँ मेरो डक्टर चन्द्रनिगा।
काट्ने हेर्ने, त्योभन्दा एक्साइटेड कुरा के हुन सक्छ हामी?
त्यो पनि हो, त्यो पनि हो। अनि हाम्रो सघान मित्र दुई शब्द जाओस् आजको अटोप्सीको लागि।
I am very excited to attend this forensic posting after watching various posts of Amraj in Twitter. Dr. Amraj.
ल धन्यवाद। अनि के छ त हाम्रो paid actor
Most eligible bachelor of NGMC.
अनि मोस्ट फेमस के भन्छ टिकटक स्टार,
दुई शब्द भन्नु पर्यो।
दुई शब्द भन्नु त।
आज डाक्टर सालुके र म आज टेस्ट गर्छौँ, कस्तो हुन्छ?
बेटा, तुमसे ना हो पाएगा।
Krishna Kanhaiya Lal की, कृष्ण कन्हैया लाल की।
अरे मोरे मैया।
डाक्टर सारुके, डाक्टर सारुके।
ल हामी अब जाँदैछौँ भेरी अस्पताल।
हामी अटोप्सी हेर्ने है गाइस।
हुन्छ गाइज, हामी
सत्यमै ब्लग गरिदियो गाइस। यो भित्र जाने भन्दा
भेरी अस्पताल, नेपालको पश्चिमको मेजर अस्पताल, हाम्रो साकार सर्क अस्पताल।
ल भेरी अस्पताल हामी पुगिसक्यौँ, हाम्रो कलेज पछिको।
फ्युचर साका।
ल जामै साथी, जामै यार, आइसक्यौँ जाम।
नछोड्ने।
हामी यहाँ भेरी अस्पताल आइसकेका छौँ, हाम्रो अटोप्सी छ। हामी यहाँ भेरीमा पुगिसक्यौँ। अब अटोप्सीको लागि हामी जाँदैछौँ। पहिला यहाँबाट सरसँग भेट्नु पऱ्यो होइन। अनि हस्पिटल हेर्न सक्नुहुन्छ यहाँ पश्चिमको सबभन्दा ठुलो जोनल हस्पिटल, फर्स्ट एक्सपिरियन्स हाम्रो लागि। अनि हेर्न सक्नुहुन्छ त्यहाँ साथीहरू, हस्पिटल जे होस् ठुलै छ है।
अनि यहाँ हेर्न सक्नुहुन्छ हामी सबजना वेट गरिरहेछौँ बाहिर, because हामीलाई थाहा नै थिएन यहाँबाट कहाँ जानुपर्ने हो।
फ्यासिलिटी हेर्न सक्नुहुन्छ, 5 रुपियाँमा चिसो पानी। अनि मौसम खाने त यस्तो तातो छ, हेर्न सक्नुहुन्छ।
खान पर्यो अब पानी यस्तो गर्मी।
हामी यहाँ आइपुगेका छौँ, वेट गर्दैछौँ सरको। अनि यहाँ पानी खाँदै
अंकल जी पानी पिला दीजिए, मेरा गला सूख रहा है।
ग्रिन जोन तल
अनि यहाँ हामी भित्र जाँदैछौँ। यो ग्रिन जोन राइट जाने।
यसको
अनि हामी भित्र जाँदैछौँ,
देशको मेन हस्पिटल, प्रदेशको मेन हस्पिटल यस्तो छ।
हेर्न सक्नुहुन्छ। त जे होस् अलिक ठिकै देखिरहेको छ कन्डिसन के सर।
सो हामी दुईजना, म अनि मौसम, यहाँ भित्र गइरहेछौँ होइन ओपिडीतिर। अनि यहाँ चाहिँ गाइने अनि मेडिसिनको ओपिडी थियो। अनि भिड हेर्न सक्नुहुन्छ, सरकारी हस्पिटलमा यति भिड त एकदम नै हुन्छ नि, योभन्दा नि बढी भिड हुन्छ। अनि यहाँ ल्याबहरू हेर्न सक्नुहुन्छ। अनि जे होस् सरसफाइ नै ठिकै थियो होइन, सरकारीको हिसाबले राम्रै सरसफाइ थियो। अनि सो यही हो भेरीको भित्र होइन, ओपिडीतिर। अनि एज वेल म्यानेज नै देखियो होइन, प्राइभेट हस्पिटल जस्तै नै देखिरहेछ अलि होइन। इन्भाइरोमेन्ट पनि राम्रो लाग्यो। अनि उता मन्दिर हेर्न सक्नुहुन्छ। अनि पेसेन्ट फ्लो त भन्नै पर्दैन। सो फाइनली हामीले थाहा पायौँ होइन अटोप्सी रुम कहाँ छ। अनि हामी सबजना यस्तो चर्को घाममा गइरहेछौँ अटोप्सी हेर्न। अनि यो भ्यू चाहिँ हामी अटोप्सी सकेर अब सरको क्याबिनमा गइरहेछौँ होइन। अनि त्यहाँ हाम्रो 1 घन्टा लेक्चर जस्तै हुन्छ। अनि हेर्न सक्नुहुन्छ भेरी हस्पिटलको माथि सरको क्याबिन थियो होइन। अनि हामी सबजना खोज्दा खोज्दै होइन हरेक वार्ड घुम्दै त्यहाँ पुग्यौँ। सो सरलाई आउन अलि ढिलो भयो होइन। अनि त्यही भएर म चाहिँ अलि माथितिर टपतिर गएँ अलि एक्सप्लोर गर्न। अनि हेर्न सक्नुहुन्छ अन्डर कन्स्ट्रक्टेड रुम आउँछ होइन। अनि यो चाहिँ भेरी हस्पिटलको टपबाट भ्यू हेर्न सक्नुहुन्छ, कति दामी त्यहाँ पेसेन्टहरूको बस्नको लागि बनाएको छ होइन। अनि यो चाहिँ अगाडिको मेन गेटको भ्यू है। अनि so this is the over area of Bheri hospital. So day 1 को फोरेन्सिक हाम्रो सकियो। अनि अब हामी भोलि आउने। अनि अहिले हामी फेरि हाम्रो कलेज कोहलपुर हस्पिटल हामी सबजना फर्किँदैछौँ। सो हामी सकेपछि सबजना यहाँ अगाडि वेट गरिरहेछौँ हाम्रो बसको होइन। अनि बस चाहिँ उता फिल्डतिर पार्किङमा छ। सो गाडी आउँदैछ होइन। अनि हेर्न सक्नुहुन्छ सब। सो आफ्टर वेटिङ होइन फाइनली हाम्रो बस पनि आयो। अनि हेर्न सक्नुहुन्छ सबजना साथीहरू होइन आउँदैछन्। And here is the handsome Mausam Sunar. So अब सबजना हामी बसिरहेछौँ होइन गाडीमा। अनि यहाँदेखि हामी फेरि आफ्नो कलेज फर्किन्छौँ कोहलपुर। अनि हेर्न सक्नुहुन्छ होइन सबैजना बसिरहेछ। अनि केटाहरू पनि एकदम लास्टमा गएर बसिरहेछन्। सो म पनि गएर आफ्नो सिट होइन त्यहाँ
अटोप्सी हाम्रो सकेर हामी फेरि कोहलपुर जाँदैछौँ।
जतिको फ्यान्सी जाति
अनि हेर्न सक्नुहुन्छ साथीहरूको अनुहारमा पहिलाभन्दा नि धेरै खुसी देखिरहेछ।
छैन।
अनि
वर्तमान आंखों का धोखा है, सीखने का मौका है।
त के भन्न चाहनुहुन्छ, कस्तो भयो त एक्सपिरियन्स मौसम?
एक्सपिरियन्स ठिकै थियो, रमाइलो रमाइलो त नभनौँ होइन, मान्छे बिचरा मरेछ त्यहाँ।
डर त भएन नि देखेर? जे होस् दुःखै लाग्यो है।
दुःख लाग्यो।
हाम्रो सत्यम ठाकुर आफ्नो एक्सपिरियन्स भन्छ आजको अटोप्सीको,
सिक्ने मौका पाएँ, यस्तै त हो नि कलेजमा आएपछि अगाडि बढ।
न्यू एक्सपिरियन्स भयो होइन। अनि विकास कस्तो भयो त आजको एक्सपिरियन्स?
त्यो एक्सपिरियन्स त राम्रो थियो, सिक्ने मौका पायौँ, तर त्यहाँ एसी नचलेर यो चाहिँ बनाउनु भन्नु भन हो।
जलसी बिना मतलब के कति
र सुमित के भयो त आजको,
यसलाई फेरि मान्छे भने नि हाइफाई चाहिए।
मान्छे कहाँ
कस्तो भयो त आजको एक्सपिरियन्स?
सुमित सर, मान्छे चिरेर कस्तो लाग्यो तपाईँलाई?
मान्छे मैले चिरे होइन।
मान्छे के भन्छ चिर्ने बेलाको के कस्तो भयो
चिर्नु भएन तपाईँले, इन्सिजन दिनु भएन?
सर Photographer हुनुहुन्थ्यो sir.
सुरुमा experience?
Life is too short होइन, just enjoy, we should enjoy, just enjoy.
Don't enjoy.
Just enjoy and leave the rest of problems.
आजको अटोप्सी यति मात्रै मैले बुझेँ कि हाँसी खुसी बस्नुपर्छ।
हो एकदम।
ल सगात दुई शब्द जाओस् यार।
Good experience.
एउटा कोट जाओस्, कोट जाओस्, एउटा कोट जाओस्,
All thanks to हाम्रो
Doctor Arvind
doctor Arvind Shakya sir, जे होस् रमाइलो भयो।
एउटा कविता जाओस्, कविता जाओस्।
you only live once, so enjoy.
तपाईँलाई कस्तो लाग्छ? मलाई अब मैले सुरुदेखि नै एनजिएमसीमा आउने बित्तिकै होइन केही गरौँ, अब पढाइमा त खासै मैले केही गर्न सकिनँ अहिलेसम्म, तर अर्को तरिकाले पनि केही फेमस गरौँ होइन, आफ्नो
त्यता हुने
जति बेला बस हुन्छ उता घुमेपछि उता जाने, यता घुमेपछि यता।
भन्दा पनि आफ्नो साथीहरूलाई पनि फेमस गरौँ भनेर मैले च्यानल खोलेँ होइन। अनि च्यानल खोल्नुमा सुरुमा सपोर्ट चाहिँ धेरै आयो, अहिले चाहिँ अलिक सपोर्ट तल गएको छ।
सपोर्ट गर्नेको नामहरू भनिदिनु।
सबभन्दा ठुलो सपोर्ट सत्यम ठाकुरले गरेको थियो मलाई ऱ्यागिङ त्यसपछि सुमित सरले।
म अझ अनसब्सक्राइब हान्छु।
अब यसो च्यानल मोनिटाइज भयो भने साथीहरू पनि यसो पैसा सैसा दिइहाल। अनि।
पीछे देखो, पीछे पीछे तो देखो।
अब
एउटा गीत गाउनुहोस् त। वर्तमान आँखों का धोखा।
गीत वर्तमान आँखों का धोखा है, कुछ सीखने का मौका है, भविष्य।
सो गाइज, हाम्रो डे 1 को फोरेन्सिक हैन सकियो। अनि हेर्न सक्नुहुन्छ हामी सबजना यहाँ होस्टेल पुगिसकेका छौँ। अनि है त सुमित शाह, अनि हामी सबजना जाँदैछौँ। सो हाम्रो भेट हुन्छ अब भोलि। So guys, welcome to day 2 हैन। अनि आज चाहिँ हामीसँग एउटा कम्युनिटी मेडिसिनको एफ ग्रुप पनि जाँदै थियो भेरी हस्पिटल। सो हेर्न सक्नुहुन्छ हैन। अनि हामी सबजना अब दुईजना ग्रुप हाम्रो मिक्स भयो, एउटा कम्युनिटी मेडिसिन अनि हाम्रो फोरेन्सिक। अनि हामी सबजना सेम गाडीले भेरी हस्पिटल जाँदैछौँ। अनि उनीहरूको चाहिँ एफ ग्रुपको मेन्टर चाहिँ हाम्रो रेस्पेक्टेड वाग्ले सर हुनुहुन्छ हैन। अनि हेर्न सक्नुहुन्छ साथीहरूलाई सब खुसी छन्। अनि यहाँ प्रकाश साथी मेरो, अनि यहाँ श्याम यादव हेर्न सक्नुहुन्छ अगाडि। अनि श्यामले चाहिँ अब केही स्पिच दिन गइरहेछ, ल सुनौँ अब श्यामको।
Conclusion based off of specific scenario. Example, determine when you should dig for work.
Group हेर्न सक्नुहुन्छ, हामी सँगै आएको, त्यहाँ बेग्लै पढाइ भइरहेको छैन उनीहरूको। अनि हामी चाहिँ अब जान रहेछौँ अटोप्सीको लागि। अनि यहाँ हेर्न सक्नुहुन्छ त्यहाँ बेग्लै भइरहेछ उतातिर। अब हामी गइरहेछौँ। अनि यो आज चाहिँ हाम्रो डे सेकेन्ड होइन यहाँको। अनि हेर्न सक्नुहुन्छ मौसम सुनारमा आज केही एक्साइटमेन्ट देखेन हिजो जस्तो। अनि आज चाहिँ डे सेकेन्ड, अनि साथीहरू पुगिसकेको छ, हामी पनि जान लाग्छौँ। अनि हेर्न सक्नुहुन्छ यहाँ वेल म्यानेज छैन यतातिर, उता चाहिँ ओपिडीतिर अलिक भिडभाड थियो, यतातिर त म्यानेजै छ। अनि आज पनि सायद दुईवटा डेट बढी छैन। अनि आज पनि हामी अटोप्सी हेर्न पाउँछौँ। सो यही हो होइन। अब हाम्रो चाहिँ दुई दिन अझै हुन्छ पोस्टिङ होइन यहाँ अटोप्सीको लागि। अनि नेपालगञ्जको घाम त्यो त भन्नै पर्दैन। सो यही हो होइन आजको। अब पछि त्यस्तो केही कन्टेन्ट पायो भने अपडेट गरौँला, तबसम्म स्टे कनेक्टेड।
सो अटोप्सी सकेपछि हामी 4-5 जना खाजा खान गयौँ। अनि नेपालगञ्जको फेमस खाजा बिरयानी, चिकन बिरयानी हामी खान आएछौँ। सो हेर्न सक्नुहुन्छ म, सुमित, मौसम, विकास सबैजना यहाँ खाजा खान आएछौँ। सो अब यहाँबाट ठ्याक्कै खाजा खाएर हामी फेरि फर्किन्छौँ होइन। अनि हाम्रो आधी घन्टाको फेरि लेक्चर हुन्छ।
Thank you sir. हजुर, अर्कोचोटि नआउनु परोस्। सर बोल्नुहुन्छ।
सर पढ्नु न सर त्यो।
सो गाइज, हाम्रो सकियो होइन फोरेन्सिक नेपालगञ्जको भेरी हस्पिटलको पोस्टिङ सकियो। अनि हेर्न सक्नुहुन्छ अब हामी गाडीको वेट गर्दै थियौँ। सो यहाँ अलि मकैको भुट्टा खाएर हामी जान्छौँ। सो आजको डे 6 होइन। अनि हाम्रो नेपालगञ्जको फोरेन्सिकको पोस्टिङ सकियो। अब हाम्रो पोस्टिङ चाहिँ कोहलपुर स्टार्ट भएको थियो होइन। अनि भोलि ह्याप्पी न्यु इयर भएकोले म्यामले एउटा सानो सेलिब्रेसन गरौँ भन्नुभयो होइन। अनि हेर्न सक्नुहुन्छ अहिले म अनि सुमित अहिले गइरहेछौँ त्यहाँ लिटल हङ्गर होइन, त्यहाँबाट मिठाई लिएर अनि त्यसपछि हामी फेरि पुग्छौँ होइन त्यहाँ कोहलपुर हस्पिटल। अनि यो हेर्न सक्नुहुन्छ हामी यहाँ मिठाई लिँदै थियौँ होइन। अनि खासमा म्यामले लड्डु भन्नुभएको थियो, सो हामी यहाँ लड्डुलाई त्यो वेट गरिरहेछौँ होइन। अनि त्यसपछि चाहिँ हामी यो लड्डु लिएर फेरि हामी उता होटलतिर जान्छौँ होइन, किनभने अरू खानेकुरा नि हामी लिनु थियो। अनि त्यहाँ सुमितले बाइक स्टार्ट गर्दै अनि अब हामी यहाँबाट लिटल हङ्गरबाट सिधा यहाँ श्रेष्ठ खाजाघर पुगेका छौँ। अनि दाइलाई हेर्न सक्नुहुन्छ, यस्तो गर्मीमा पनि दाइ पकौडा बनाउँदै हुनुहुन्छ। पछि चाहिँ हामी बिग मार्ट गयौँ, त्यहाँबाट हामी एउटा फेन्टा अनि एउटा कोक लिनु थियो होइन। अनि सो यहाँ हामी छानिरहेछौँ। अनि यो हेर्न सक्नुहुन्छ बिग मार्ट। अनि यहाँबाट अब लिएर अनि लगभग टाइम नै भइसकेको थियो। अनि हामी त्यहाँ फेरि पुग्यौँ हस्पिटल।